नेपालको पहिलो तथा पुरानो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडले 8.5 दशकको यात्रा पूरा गर्दैछ। ब्याङ्कले अहिले अन्य वाणिज्य ब्याङ्कहरूको प्रतिस्पर्धामा खरो रूपमा उत्रिँदै आएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा यस ब्याङ्कले 1 खर्ब 73 अर्ब निक्षेप सङ्कलन तथा 1 खर्ब 48 अर्ब कर्जा लगानी गरेको छ। प्रस्तुत छ एक सामग्री।
मुलुककै पहिलो बैंक नेपाल बैंक लिमिटेड विक्रम सम्वत 1994 सालमा निजी सरकारी साझेदारी अवधारणामा स्थापित बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 75 करोड नाफा आर्जन गरेको छ। साथै सो अवधिसम्ममा 1 खर्ब 73 अर्ब निक्षेप संकलन तथा 1 खर्ब 48 अर्ब कर्जा लगानी गरेको छ। स्थापना कालदेखि नै वित्तीय स्रोत परिचालन मार्फत देशको औद्योगिकरण, व्यापार व्यवसाय विस्तार र अर्थतन्त्रको विकासमा अग्रणी भूमिका निर्वाह गर्दै आएको यस बैंकले वित्तीय पहुँच वृद्धिमा समेत आफूलाई केन्द्रित गरेको छ।
हामी वित्तीय विवरणहरूमा मात्रै होइन, हाम्रो आन्तरिक व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउने कुराहरूमा, हाम्रो ग्राहकहरूलाई प्रदान गर्ने सेवाको गुणस्तरीयता प्रदान गर्ने सिलसिलामा नेपाल सरकारका जति पनि कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई सफल पार्नको लागि योगदान पुर्याउने सिलसिलामा ब्याङ्किङ एक्सेस जुन एउटा चाहिँ पहुँच छ, वित्तीय पहुँच, त्यो वित्तीय पहुँच वृद्धि गर्ने सिलसिलामा नेपाल ब्याङ्क लिमिटेडको उल्लेखनीय योगदान रहेको छ। हाम्रो 213वटा शाखाहरू सातवटै प्रदेशमा, सातवटा प्रादेशिक कार्यालयहरू, 47वटा एक्सटेन्सन काउन्टरहरू, करिब 150 एटिएम काउन्टरहरूबाट वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेका छौँ। नेपालको ब्याङ्किङ क्षेत्रमा जे जति सेवा, जे जति सुविधाहरू, जे जति प्रडक्ट्सहरू ग्राहकहरूलाई दिनुपर्ने हो, अरू ब्याङ्कहरूले दिनुभएको र हामीले नदिएको भन्ने कुनै त्यस्तो चाहिँ अवस्था चाहिँ छैन।
ब्याङ्किङ सेवालाई छिटो, छरितो र चुस्त बनाउन पछिल्लो समय डिजिटलाइजेसन बढ्दै गएको छ। यस्तोमा नेपाल बैंकले पनि ग्राहकको माग र सुविधालाई ध्यानमा राख्दै डिजिटल ब्याङ्किङमा जोड दिएको छ। डिजिटल ब्याङ्किङ अवधारणालाई सार्थक तुल्याउन एउटा छुट्टै डिभिजन नै खडा गरेको यस बैंकले कतिपय सेवा निशुल्क प्रवाह गरेको बताएको छ।
हामीले ग्राहकहरूलाई विभिन्न खालको यो डिजिटल सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेका छौँ, चाहे त्यो मोबाइल ब्याङ्किङ होस्, इन्टरनेट ब्याङ्किङ होस्, अथवा अहिले आएका विभिन्न चाहिँ भनौँ न क्युआर सर्भिसेसका कुराहरू, पोइन्ट अफ सेल्सका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले प्रदान गर्दै आइरहेका छौँ। हाम्रो सूचना प्रविधि जुन एउटा चाहिँ विभाग थियो, त्यो सूचना प्रविधि विभागले नै डिजिटल सर्भिसेसहरू पनि हेर्ने गर्दथ्यो। हामीलाई अहिले के अनुभव भयो भने यो छुट्टै एउटा चाहिँ विभागकै रूपमा अथवा डिभिजनकै रूपमा खडा गरेर अझै फोकस्ड वेबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ, यसमा हामीले विशेष प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले छुट्टै एउटा डिभिजनै संरचनामा डिभिजन सिर्जना गरी हामीले यो डिजिटल सेवाहरू चाहिँ दिँदै आइरहेका छौँ, जसले गर्दाखेरि ग्राहकहरूको पनि बढोत्तरी सेवाहरू भइराखेको छ। हामीले हाम्रा ग्राहकहरूलाई केही सुविधाहरू निःशुल्क पनि मोबाइल ब्याङ्किङका कुराहरूमा, यी कुराहरूमा पनि हामीले जस्तो डिम्याट सर्भिसेसका कुराहरूमा, यी कुराहरूमा चाहिँ हामीले फ्री सर्भिसेसहरू पनि दिँदै आइरहेको हो। त्यसले गर्दाखेरि हाम्रो विशेष ध्यान यता आकर्षित पनि भएको छ र सोही बमोजिम ग्राहकहरूको रेस्पोन्स पनि हामीले पाएका छौँ।
यस्तै बैंकको गौरवपूर्ण इतिहास, हासिल गरेका उपलब्धि र बैंक प्रतिको विश्वासले पछिल्लो समय ग्राहकको आकर्षण बढ्दै गएको उल्लेख गरिएको छ। बैंकले प्रवाह गरेको सेवा, सुविधा र बढ्दो पहुँचकै कारण पुराना ग्राहक पुनः फर्कने र नयाँ ग्राहक समेत थपिने क्रम बढेको बताइएको छ।
कुनै बेला बहिर्गमित हुनुभएका हाम्रा ग्राहकहरू अहिलेको अवस्थामा चाहिँ पुनर्गमन फेरि नेपाल ब्याङ्कभित्रै फेरि आउन चाहिराख्नु भएको र आइराख्नु भएको अवस्थाहरू पनि छ।
अब उहाँहरूको मुखारबिन्दुबाट चाहिँ हामी पहिला विशेष कारणबाट चाहिँ हामी ब्याङ्कबाट चाहिँ ब्याङ्कको सेवाबाट नेपाल ब्याङ्कबाट बहिर्गमन हुनु परेको थियो र अहिले आउँदाखेरि हामीले धेरै अब चाहिँ अन्य ब्याङ्कहरूको सोसरह र कुनै कुनै क्षेत्रमा चाहिँ अन्य ब्याङ्कहरूको भन्दा पनि उत्कृष्ट सेवाहरू पाएको भन्ने उहाँहरूले चाहिँ हामीलाई एउटा फिडब्याकको रूपमा दिइराख्नु भएको छ र उहाँहरू मार्फत नै अरू ग्राहकहरू पनि थपिराख्नु भएको हुनाले हाम्रा पुराना ग्राहकहरूबाट पनि अब ब्याङ्कप्रतिको पुनः विश्वास हामीले पाएका छौँ र नयाँ सङ्ख्याहरू पनि हाम्रो थपिँदै आइरहेको छ। तत्कालीन व्यवस्थापनले भोलिन्टरी रिटायरमेन्ट जुन एउटा स्किम ल्याएर कर्मचारीहरूलाई एउटा राइट साइजिङ गर्ने ठाउँमा लिएर आयौँ र तत्पश्चात हामीले हाम्रा शाखा सञ्जालहरू वृद्धि गर्दै गइरहेका छौँ। हामी प्रत्येक वर्ष शाखाहरू, गत आर्थिक वर्षमा हामीले 25वटा शाखाहरू वृद्धि गऱ्यौँ। यो आर्थिक वर्षमा हामी थप 20 शाखाहरू चाहिँ थप्छौँ र आर्थिक वर्षको अन्तमा हामी 230वटा शाखाहरूमा पुग्छौँ। भनेपछि शाखाहरूको सञ्जाल वृद्धि हुँदै जाँदाखेरि अनि हामीले दिने सेवाहरूमा पनि डाइभर्सिफिकेसन ल्याउँदाखेरि अथवा नयाँ सेवाहरूलाई हामीले चाहिँ सुरुवात गर्दाखेरि हामीमा केही कर्मचारीहरू चाहिँ अझ थप गर्नुपर्ने आवश्यकता अझै पनि छ।
यस्तै 12 अर्ब 63 करोड चुक्ता पुँजी रहेको नेपाल बैंकको जगेडा कोषमा 21 अर्ब 53 करोड रहेको छ। गत आर्थिक वर्षमा 25 शाखा सञ्चालनमा ल्याएको बैंकको चालु आर्थिक वर्षमा 20वटा थपेर 230 पुर्याउने लक्ष्य रहेको छ।